एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, गाउँघरमा सल्लाहको खोटोबाट बत्ती बाल्न छाडेको धेरै भएको छैन। अझै पनि विकटका गाउँ बस्तीहरूमा टुकीको भरमा जीवनयापन भइरहेको छ। मट्टी तेलको प्रयोगबाट बालिने टुकीले धेरैलाई उज्यालो जीवन प्रदान गर्दै आएको छ। आधुनिकताको विकाससँगै बिजुली बत्तीको उत्पादन र प्रयोग हुन थालेको पनि धेरै भएको छैन। तर अहिले हामी यस्तो अवस्थामा आइपुगेका छौँ कि एकछिन पनि बत्ती भएन भने खैला बैला मचाउँछौँ। बिजुलीको प्रयोग गर्ने बानी पर्दै गरेका हामी नेपालीले आफ्नो आवश्यकता अनुसार बिजुलीको प्रयोग गर्न पाएका छैनौँ। 24 घण्टामा झन्डै झन्डै 18 घण्टासम्म लोड सेडिङको अन्धकारमय जीवन बिताउने बानी परेका राजधानीवासी हिजो आज भने दङ्ग छन्। नेपाल विद्युत प्राधिकरण, जसलाई धेरैले विद्युत अपराधीकरण समेत भन्ने गरेका थिए, त्यही संस्थामा एउटा व्यक्ति मात्रै फेरिँदा यति धेरै परिवर्तन हुन्छ भन्ने पनि कसैले अनुमान गरेका थिएनन्। सायद प्राधिकरणमा आएका कुलमानलाई समेत थाहा थिएन होला चामत्कारिक रूपमा लोड सेडिङ नियन्त्रण गर्छु भनेर। कसरी सम्भव भयो राजधानीको लोड सेडिङ नियन्त्रण? आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ नेपाल विद्युत प्राधिकरणमा कुलमानको आगमनसँगै चामत्कारिक रूपमा नियन्त्रित भएको लोड सेडिङको। दर्शकहरू, हामीले यस्तो सास्ती भोगेका थियौँ कि जब हामी घरबाट बाहिर जान्छौँ बत्ती घरमा आउँछ, जब घरभित्र पस्छौँ बत्ती जान्छ। नेपालीहरूलाई बिजुली बत्ती भनेको कुन चराको नाम हो भने जस्तै हुन लागेको थियो। तर विद्युत प्राधिकरणमा एउटा कर्मचारी फेरिँदा राजधानीवासीको दैनिकी नै फेरियो। यस आधारमा हेर्ने हो भने विगतमा नेपाल विद्युत प्राधिकरणको प्रमुख भएकाहरूलाई अपराधी करार गरी जेल चलान गर्नुपर्ने हो, जसले 3 करोड जनताको जीवनलाई अन्धकारमय बनाएका थिए। जलस्रोतमा धनी भएको देश नेपालको विद्युत उत्पादन र मागको यथार्थता देखाउँछौँ अब।
जब जब जाडो बढ्दै जान्छ तब पानीको स्रोत सुक्दै जान्छ, जसले विद्युत उत्पादन घट्दै जान्छ र लोड सेडिङ बढ्दै जान्छ। नेपालको सन्दर्भमा यो नियमित प्रक्रिया बनेको छ। जति बेला उत्पादन घटेर लोड सेडिङ बढाउने बाध्यता सिर्जना हुन्छ, सबैतिर विद्युत योजना तयार गर्ने, उत्पादन बढाउने बारे चर्चा हुन्छ। भाषण र चर्चा सुन्दा लाग्छ अर्को हिउँदमै यति धेरै घण्टा लोड सेडिङको मारमा बस्नु पर्दैन। तर नेपालको विद्युत विकासको गति हेऱ्यो भने निकै सुस्त छ। नेपालमा जलविद्युत उत्पादन सुरु भएको 104 वर्ष भइसकेको छ। तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारको सहयोगमा नेपालले विक्रम सम्वत 1968 सालमा फर्पिङमा 500 किलोवाट जलविद्युत आयोजना बनाएर राजधानीमा बिजुली बालेको थियो। त्यति बेला एसियाका कमै मुलुकमा मात्र जलविद्युत आयोजना बनेका थिए। 104 वर्षमा नेपालले बनाएका विद्युत आयोजनाहरूबाट हाल जम्मा 758.8 मेगावाट मात्र उत्पादन हुन्छ। माग र आपूर्ति बीच सन्तुलन नमिल्दा जलस्रोतमा धनी देश नेपालले आफ्नो पहिचानलाई लोड सेडिङमा धनी देशको रूपमा परिचित बनाउन थालेको छ। यति लामो इतिहास भए पनि 104 वर्षमा नेपालले बनाएका विद्युत आयोजनाहरूबाट हाल जम्मा 758 मेगावाट कुलेखानी पहिलो र दोस्रो गरी 92 मेगावाट बाहेक सबै रन अफ रिभर अर्थात् नदीमा प्रवाह हुने पानीको मात्रामा आधारित आयोजना हुन्, जसबाट हिउँदयाममा विद्युत उत्पादन घटेर 228 मेगावाटमा झर्छ। जबकि मुलुकमा हिउँदयाममा विद्युतको माग 1300 भन्दा बढी छ। निकै सुस्त गतिमा विद्युतको विकास गरिरहेको नेपालले क्रमशः विद्युत आयोजना बढाउँदै लागेको छ। हाल निर्माणाधीन आयोजनाको क्षमता 2300 मेगावाट भन्दा बढी छ। विद्युत प्राधिकरण र त्यसका सहायक कम्पनीले निर्माण गरिरहेका विद्युत आयोजनाहरूको उत्पादन क्षमता झण्डै 1000 मेगावाटको हाराहारीमा छ। स्वदेशी र विदेशी लगानीकर्ताबाट हाल निर्माणाधीन जलविद्युत आयोजनाको क्षमता 1300 मेगावाट छ। यसबीचमा सरकारले भारतसँग विद्युत व्यापार सम्झौता PTA गरिसकेको छ। सो सम्झौता अनुसार ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट नेपाल र भारतबीच औपचारिक रूपमा विद्युतको व्यापारिक कारोबार सुरु भइसकेको छ। उक्त प्रसारण लाइनबाट 1200 मेगावाट बिजुली भारतमा आयात र निर्यात गर्न सकिन्छ। नेपाल र भारतबीच भैरहवा गोरखपुर सहित 6वटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति समेत भइसकेको छ। उक्त प्रसारण लाइन र विद्युत व्यापार सम्झौताका कारण 2 वर्षपछि वर्षायाममा बढी हुने बिजुली भारतमा बेच्न सकिने वातावरण बनेको छ। यस्तै केही ठूला र लाभदायक मानिएको 456 मेगावाटको माथिल्लो तामाकोशीको निर्माण कार्यलाई निकै चासोका साथ अगाडि बढाइएको छ। केही दिन अघि नेपाल भारत सचिव स्तरीय बैठक सम्पन्न भयो। त्यसले अबको 2 वर्षभित्र अर्थात् सन् 2017 डिसेम्बरभित्र विद्युत व्यापारलाई मद्दत पुग्ने गरी क्रस बोर्डर लाइनलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने, त्यसअघि परवानीपुर, रक्सोल र कटैया कुसाहा प्रसारण लाइन छिट्टै सम्पन्न गरी थप 100 मेगावाट बिजुली आपूर्ति बढाउने सहमति भएको छ। अबको 8 महिनामै स्वदेशी निजी क्षेत्रले निर्माण गरिरहेका 24 आयोजनाबाट मुलुकको केन्द्रीय विद्युत प्रणालीमा 182 मेगावाट बिजुली थपिँदैछ। त्यसबाहेक पनि स्वदेशी निजी क्षेत्रले थप 1000 मेगावाट बराबरका आयोजना निर्माण गरिरहेका छन्। त्यसभन्दा बढी क्षमता बराबरका आयोजनाहरूको अध्ययन कार्य अघि बढाइरहेका छन्। विदेशी लगानीमा खिम्ती र भोटेकोशी आयोजना बनेको लामो समयसम्म ऊर्जा क्षेत्रमा विदेशी लगानी आउन सकेको थिएन। माथिल्लो मर्स्याङ्दी मात्रै विदेशी लगानीमा बनेको पछिल्लो आयोजना हो। पछिल्लो समय विद्युत प्राधिकरणले निर्माण गरिरहेका विभिन्न आयोजना मध्ये माथिल्लो तामाकोशी बाहेक अरूको प्रगति सन्तोषजनक छैन। प्राधिकरणको सहायक कम्पनी चिलिमे हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेका सान्जेन, माथिल्लो सान्जेन, रसुवागढी र मध्य भोटेकोशीको प्रगति भने सन्तोषजनक छ। लोडसेडिङको सामना गर्न अबका केही वर्षसम्म हिउँदयाममा भारतबाट बिजुलीको आयात बढाउँदै जानुपर्नेछ भने अबको 1.5-2 वर्षपछि वर्षायाममा बढी हुने बिजुली भारत या बङ्गलादेशलाई बेच्नुपर्ने विकल्पमा जानुपर्ने हुन्छ। हिउँदयाममा भारतसँग बिजुली आयात र निर्यात गर्न 1200 मेगावाट क्षमताको ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण भइसकेको छ। ढल्केवरमा 400 केभिएको सब स्टेसन नबनेकाले भारतबाट मुलुकलाई हिउँदयाममा आवश्यक पर्ने बिजुली आयात गर्न सकिएको छैन। खिम्ती ढल्केवर र ढल्केवर हेटौँडा प्रसारण लाइनको निर्माण कार्य अबको 1-2 महिनामै सम्पन्न भएमा भारतबाट थप आयात गर्न लागि बिजुली राजधानीसम्म ल्याउन सकिनेछ। त्यसबाट हिउँदयाममा राजधानीमा अनुभूत हुने गरी लोडसेडिङ घटाउन मद्दत पुग्नेछ।
सबै नेपाली जनताको चाहना के थियो भने लोड सेडिङ अन्त्य होस्, कम होस्, कमभन्दा कम होस् भन्ने नै थियो। र अहिलेको सरकारको मुख्य चाहिँ योजना पनि लोड सेडिङ अन्त्य गर्नु नै थियो र अहिलेको सरकारको योजनामा परेको चिज हो। ऊर्जा मन्त्रालयको मन्त्रालयको चाहिँ योजनामा र ऊर्जा मन्त्रीले जारी गरेको 37 बुँदे कार्यक्रममा समेत यो लोड सेडिङ छिटोभन्दा छिटो अन्त्य गर्ने कार्यक्रमलाई विशेष फोकस दिएर अगाडि बढेको विषय हो।
निर्माणाधीन र निर्माणका क्रममा रहेका जलाशययुक्त र रन अफ रिभर दुवै प्रकृतिका आयोजनाबाट उत्पादित बिजुलीलाई केन्द्रीय प्रसारण प्रणालीमा जोड्न युद्ध स्तरमा थुप्रै ठाउँमा प्रसारण लाइनहरू निर्माण गर्न आवश्यक छ, ताकि प्रसारण लाइनको अभावमा कुनै जलविद्युत आयोजनाको निर्माण रोकिने र उत्पादित बिजुली खेर जाने स्थिति रहनु, अर्कातिर ऊर्जा क्षेत्रको विकास ठप्प हुने जस्तो दुर्भाग्यपूर्ण स्थिति आउनेतर्फ बेलैमा सतर्क भएर सरकारले कदम चाल्नु अपरिहार्य भइसकेको छ।
विद्युत प्राधिकरणको लिडरसिपको हैसियतले मैले यसलाई अगाडि बढाएको मात्रै हो र विद्युत प्राधिकरणमा पनि धेरै यस्ता धेरै नै हामी करिब 10,000 कर्मचारी छौँ। यति राम्रा कर्मचारीहरू छन् जसले यो देशमा वर्षौँको अनुभव लिएर बसेका छन्। यी सबै कर्मचारी टिम हामी सबै मिलेर एउटा नेपालमा लोड सेडिङ मुक्त गर्ने अभियानमा सरिक भएका हौँ।
माग र आपूर्तिकै असन्तुलन तथा विद्युत चुहावटका कारण चरम लोडसेडिङ बेहोरिरहेका नेपालीहरूले देश लोडसेडिङ मुक्त हुन्छ भनेर कल्पना गरेका थिएनन्। तर 104 वर्षको इतिहासमा काठमाडौँले नौलो अनुभव गर्न पायो। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ कार्यकारी निर्देशक भएपछि काठमाडौँलाई पहिलो पटक लोडसेडिङ मुक्त बनाएर चमत्कार नै देखाइदिए। आखिर यो कसरी सम्भव भयो त?
यो लोड सेडिङ अन्त्य गर्नको लागि व्यवस्थापनले कसरी चाहिँ त्यसलाई अगाडि बढाएको विषयलाई पनि धेरै महत्त्व राख्छ। अब हिजो लोड सेडिङ थियो, गत सालमा पनि थियो, हिजो पनि थियो। आज हामीले केही धेरै नै चाहिँ सजिलो महसुस गरेका छौँ। आजको अवस्था हेर्ने हो भने काठमाडौँमा हामीले लोड सेडिङ तिहारभन्दा केही अगाडिदेखि नै लोड सेडिङ गरेका छैनौँ। तर प्राविधिक रूपमा कुनै ठाउँमा सबस्टेसनहरूमा समस्याहरू आएको छ। प्राविधिक समस्याहरू भएको बेलामा त्यसलाई हामीले सटडाउन लिनुपर्ने हुन्छ।
तत्काललाई लोडसेडिङ हटे जस्तो देखिए पनि भारतबाट बिजुलीको आयात बढाउँदै निर्माणाधीन जलविद्युत आयोजनालाई द्रुत गतिमा सम्पन्न गराउनु सरकारको दायित्व हुनेछ। ABC reporter BP Pokharel, Kathmandu.
जलस्रोतको अथाह सम्भावना भएको मुलुक लामो समय बिजुलीमा समेत भारतमा निर्भर हुनुपर्ने स्थिति आउनु दुर्भाग्यपूर्ण हो। तसर्थ विद्युत प्रणालीलाई सन्तुलित बनाई हिउँद र वर्षा दुवै समयमा मुलुकलाई लोडसेडिङ मुक्त बनाउन ठुला जलाशययुक्त आयोजनाहरूको निर्माण गर्नु अपरिहार्य भएको छ। विस्तृत इन्जिनियरिङ अध्ययन भइसकेको बुढी गण्डकी र तनहुँ सेती आयोजनालाई तत्काल निर्माणमा लैजान सरकारले कति पनि ढिलाइ गर्नुहुन्न। अध्ययनका क्रममा रहेका पश्चिम सेती, उत्तर गङ्गा, नलसिंहगाड, सुनकोशी र नौमुरे जस्ता जलाशययुक्त आयोजनालाई समेत तत्काल अघि बढाउनुपर्छ। हामी कहाँ निर्माण भइरहेका आयोजना र हालको विद्युत वितरणको वास्तविकता देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको आगमनसँगै चमत्कारिक रूपमा नियन्त्रित भएको लोड सेडिङको विषयमा केन्द्रित छौँ। देशका विभिन्न भागमा निर्माणाधीन विद्युत आयोजनाको उत्पादन केन्द्रीय प्रसारण लाइनमा जोड्न ढल्केबरमा सब स्टेसनको निर्माण कार्य भइरहेको छ। तर ढल्केबरसम्म आइपुग्ने भारतको विद्युत प्रसारण लाइनको अभावमा सबैभन्दा बढी विद्युत खपत हुने काठमाडौँ उपत्यकासम्म ल्याउन सकिएको छैन। प्राधिकरणले खिम्ती ढल्केबर र ढल्केबर हेटौँडा प्रसारण लाइन निर्माण गरिरहेको छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट हिउँदमा थप 245 मेगावाट बिजुली आयात गर्ने गृह कार्य पनि गरिरहेको छ। यो अभावको बीचमा कुलमान घिसिङले कसरी राजधानीलाई उज्यालो दिए त?
विगत लामो समयदेखिको लोडसेडिङको मारबाट केही समय भए पनि राजधानीवासीले मुक्ति पाए। आजका दिनसम्म काठमाडौँ उपत्यका लगायत 10 जिल्लामा घन्टौं लोडसेडिङ भएको छैन भने अन्य जिल्लामा पनि दैनिक 2 घण्टाभन्दा बढी लोडसेडिङ भएको छैन। गत वर्ष यही समय दैनिक 8 घण्टा लोडसेडिङ भोगेका राजधानीवासी यसपटक दङ्ग परेका छन्। राजधानीमा एकाएक लोडसेडिङ हटेपछि कसरी सम्भव भयो भन्ने जिज्ञासा लिएर हामी देशभरको बिजुलीको मोनिटरिङ गर्ने स्थान काठमाडौँको शिवचटार स्थित सब स्टेसनमा पुगेका थियौँ। प्राधिकरणको प्रमुखमा कुलमान घिसिङ नियुक्त भएपछि चमत्कारपूर्ण तरिकाले लोडसेडिङ अन्त्य भयो। उनको कुशल नेतृत्वको कारण अहिले यस्तो सम्भव भएको देखिन्छ। सब स्टेसनका इन्जिनियर विनोद लोहनीका अनुसार यही विद्युतमा फाल्गुन चैत्रसम्ममा आयात वृद्धि गर्न सकियो भने त्यसपछि औपचारिक रूपमा लोडसेडिङको अन्त्य गर्न सकिने प्राधिकरणको भनाइ छ।
हाम्रो यहाँनिरको म्यानेजमेन्टले त फर्दर इम्पोर्ट गरेर ड्राई सिजनभरि नै गर्ने भन्ने कुरा गरेछ। फर्दर अब हामीसित उपाय भनेको त के हो भने नेपालबाट जेनेरेसन नहुने कन्डिसनमा त लोड सेडिङ हटाउने भनेको त इन्डियाबाट इम्पोर्ट गर्ने नै हो। इम्पोर्ट अहिलेको संरचना जुन छ त्योबाट इम्पोर्ट भइरहेछ। अब फर्दर संरचनाहरू बन्दैछन्, त्यो संरचनाबाट मोर पावर इम्पोर्ट भयो भने ड्राई सिजनमा लोड सेडिङ हुँदैन। अब जस्ट कुरा रह्यो इम्पोर्टको कुरा के हुन्छ भन्ने कुरा।
देशको मुख्य चुनौती बनेको लोडसेडिङ हटाउनु सामान्य कुरा होइन। प्राधिकरणको यो भनाइ स्वीकार्न विद्युत विज्ञलाई पनि गाह्रो परेका बेला व्यक्ति फेरिँदैमा समस्या कसरी समाधान हुन्छ भन्ने धेरैको जिज्ञासा थियो। कार्तिक महिनादेखि भारतबाट 310 मेगावाट विद्युत आयात गरेर अहिलेको लोडसेडिङ अन्त्य भएको हो। अहिले उपत्यकामा लोडसेडिङ लगभग छैन भने बाँकी जिल्लामा पनि पिक आवरका केही घण्टा बाहेक लोडसेडिङ छैन। एकाएक प्राधिकरणको नेतृत्व गर्न घिसिङ आएपछि कसरी लोडसेडिङ कम भएको भन्ने प्रश्नमा इन्जिनियर लोहनीले केही भन्न चाहेनन्, तर घिसिङले गरेको डिमान्ड साइडको म्यानेजमेन्ट र वितरण प्रणालीले सम्भव भएको देखिन्छ।
उहाँको अब इनिसिएसन त उहाँको डाइनामिक म्यानेजमेन्ट त त्यो हो नै हो होइन, किन भन्दा उहाँ जसरी खटिएर लाग्नु भएको छ त्यो त हो नै हो। अब उहाँको म्यानेजमेन्टहरू सर्टेन कुरा त म्यानेजमेन्टको कुरा पनि हो, रोल त हो।
लोडसेडिङ हटाउन प्लानिङ सहित दीर्घकालीन योजना बनाएर अघि बढ्ने हो भने अब देश लोडसेडिङ मुक्त हुन सक्छ।
यो अहिले हामीले यदि ड्राई सिजनमा लोड सेडिङ हटायौँ भने वैशाख जेठमा पनि लोड सेडिङ हट्छ डेफिनेटली।
तर देशमा राम्रा काम गरेको देख्न नचाहनेहरू धेरै छन्। प्राधिकरणका कर्मचारी समेत घिसिङको विरोधमा आन्दोलनमा उत्रिए, जुन सामाजिक सञ्जालमा चर्को आलोचना खेपेपछि कर्मचारीको आन्दोलन रातारात तुहियो। प्राधिकरणमा घिसिङको आगमनलाई अस्वीकार गर्दै विभिन्न विभागका 4 विभागीय प्रमुखले राजीनामा समेत दिए। नेपालमा लोडसेडिङ गराउन विदेशबाट आयात हुने इन्भर्टर, ब्याट्री, सोलर कम्पनीका एजेन्टहरूसँग कमिसन खाएर लोडसेडिङ गर्ने कर्मचारी पनि घिसिङका लागि चुनौतीको विषय हो। घिसिङले अघि सारेको कामलाई बाधा पुर्याउनका लागि केही जल माफियाहरू खुलेर लागेका छन्। अर्कोतर्फ विद्युत प्राधिकरणभित्रको चरम अनियमितताका कारण प्राधिकरण दिन प्रतिदिन धराशायी बनाउनेहरू उनको यो कामले रुष्ट पनि हुन सक्छन्, तर उनले विभिन्न बाधालाई चिर्दै अगाडि बढ्न जरुरी छ। राजनीतिक हस्तक्षेप र कुशल नेतृत्वको अभाव भएको समयमा प्राधिकरणमा घिसिङको आगमनले जनताले राहत महसुस गरेका छन्। सरकारी निकायको कामबाट विक्षिप्त बनेका आम नागरिकहरू कुलमानले गरेको प्रयासबाट दङ्ग परेका छन्। तसर्थ हामीलाई हरेक सरकारी कार्यालयको नेतृत्व काम गर्न सक्ने इच्छा शक्ति भएकाहरूको आवश्यकता छ।
क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकहरू, तराईका अधिकांश जिल्लाहरूमा विद्युत चोरी हुने गरेको छ। विद्युत लाइन जोड्नका लागि चाहिने लाल पूर्जा र नागरिकता अभावका कारण तराईमा हुकिङ गरी बत्ती बाल्ने गरेको प्राधिकरणको तथ्याङ्कले देखाएको छ, जुन समस्यालाई प्राधिकरणले अहिले हटाएको छ। त्यस्तै प्राधिकरणमा भएका अन्य कमजोरीलाई नजिकबाट बुझेका ऊर्जा विज्ञ कुलमान घिसिङले आफ्नो नाम अनुसारको काम गरे। त्यसैले यति बेला कुलमानको भजन धेरैले गाइरहेका छन्। कुलमानले गरेको चमत्कारिक कामबाट आम नागरिकले गरेको अनुभूति देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको आगमनसँगै चमत्कारिक रूपमा नियन्त्रित भएको लोड सेडिङको विषयमा केन्द्रित छौँ। नेपाल विद्युत प्राधिकरण जहाँ आर्थिक चलखेल हुने गरेको छ, जहाँ कर्मचारीले आफ्नो मात्रै स्वार्थ पूरा गरे तर देश र जनताको भलाइ गर्नुपर्छ भन्ने सम्म पनि सोचेनन्। हुन त कुलमान घिसिङ पनि दुधले नुहाएका पात्र होइनन्, तर उनले जे गरे जनताको साथ र समर्थन पाउने कार्य गरे। जहाँ भ्रष्ट कर्मचारीले कार्यालय छिर्न नदिने गरी बनाएको षड्यन्त्र कुलमानले रातारात तुहाइदिए। कुलमानको चमत्कारिक कार्यबाट आम नागरिकमा परेको प्रभाव देखाउँछौँ अब।
दैनिक 18 घण्टासम्म लोडसेडिङ भोगिरहेको राजधानी यति बेला उज्यालोमा रमाउन थालेको छ, जसबाट राजधानीका जनता दङ्ग भएका छन्। प्राविधिक गडबडीको समस्या बाहेक अहिले राजधानी 24 घण्टा उज्यालो छ भने देशभर लोडसेडिङ 1-1.5 घण्टामा खुम्चिएको छ। वितरण प्रणालीमा भएको लापरवाहीलाई नियन्त्रण गरेका कारण जनताले उज्यालोको अनुभूति गर्न पाएका हुन्। यसको श्रेयस्कर व्यक्ति प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हुन्। विगतको सरकारले ऊर्जा सङ्कटकाल घोषणा गरेर जनतालाई तर्साएका बेला वर्तमान सरकारको कदमबाट प्राधिकरणको कार्यकारीमा पद बहाली गरेको एक महिना नबित्दै उनले लोडसेडिङ हटाउनका लागि परीक्षणकाल सुरु गरे। उनको दृढ अठोट छ आफ्नै कार्यकालमा देशबाट लोडसेडिङ मुक्त गराउने। उनमा देखिएको आत्मविश्वास, आपूर्ति व्यवस्थापन, छोटो समयमा पूर्वाधारको व्यवस्थापन, मागको व्यवस्थापन, चुहावट नियन्त्रणमा देखिएको तत्परताका कारण अहिले उपत्यकामा लोडसेडिङ हटेको छ भने देशभर नै लोडसेडिङ कम भएको छ। तिहार अघिदेखि हालसम्म प्राविधिक कारणले बाहेक काठमाडौँ उपत्यकामा बत्ती गएको छैन। लोडसेडिङ मुक्त घोषणा गर्न उनले जुन तत्परता देखाए त्यसबाट सबैले बुझ्न सक्छन्, इच्छा शक्ति भए ठूला समस्याहरू पनि सहजै समाधान गर्न सकिन्छ। घिसिङ ऊर्जा क्षेत्रमा राम्रो अनुभव भएका त्यस्ता व्यक्ति हुन् जसलाई विद्युत कहाँ कहाँ कति कति चुहावट भइरहेको छ भन्ने जान्न सक्छन्। उनी प्राधिकरणका त्यस्ता व्यक्ति हुन् जसले सजिलै चुहावट नियन्त्रण गर्दै अनियमित कार्यलाई नियमित बनाउन सके। यता राजधानीमा लोडसेडिङ हटेपछि काठमाडौँवासी खुसी भएका छन्। एकाएक लोडसेडिङ अन्त्य भएर 24 घण्टा बत्ती बाल्न पाउँदा दङ्ग छन्।
जतिखेर पनि अँध्यारोमा बसिराख्नु परेको थियो पहिला, अब 15 घन्टा 16 घन्टा लोडसेडिङ भइरहेको थियो। अहिले चाहिँ अब पुरै उज्यालो, अहिले भनौँ न राति हिँड्दाखेरि पनि अहिले पुरै उज्यालो भइरहेछ, जस खुसी लागेको छ।
अब जस्तै चाहिँ मान्छेले गर्यो भने हुने सक्ने रहेछ, यो यस्तै चाहिँ योभन्दा अगाडि पनि हुनुपर्ने, किन भएन यस्तो? अब अहिले जुन नेतृत्व गरिरहेको यो प्राधिकरणको को हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले धन्यवाद दिनुपर्छ।
18 घण्टासम्म लोडसेडिङ भोगिरहेका जनता अकस्मात चमत्कारी रूपमा लोडसेडिङ अन्त्य भएपछि खुसी देखिन्छ।
हरेक क्षेत्रका नागरिकहरू अत्यन्त मारमा थिए र यो मारबाट चाहिँ निरन्तर वञ्चित हुन नपरोस् र यो मुक्ति प्राप्त होस्। यो लोड सेडिङकोबाट हामी चाहिँ सधैँ छुटकारा पाउन सकौँ। राजधानीवासी मात्र होइन, अब राजधानी बाहिरका विभिन्न उपमहानगरपालिका, नगरपालिका र गाउँ क्षेत्रहरू पनि यस्तै गरी क्रमशः द्रुत गतिमा लोड सेडिङबाट मुक्त होस् भन्ने आशा राख्छौँ।
प्राधिकरणले पूर्ण रूपमा लोड सेडिङको अन्त्य भएको भनेको छैन, फेरि पनि लोड सेडिङ नहोला भन्न सकिन्न, किनकि यहाँ राम्रो काम गर्नेको खुट्टा तान्ने र धेरै समय काम गर्न नदिने संस्कार बनिसकेको छ र बसिसकेको छ। कर्मचारीमा बसेको घुस खाने प्रवृत्ति नियन्त्रण गर्न नसक्दासम्म लोड सेडिङको औपचारिक अन्त्य गर्न सके जनमानसमा देखिएको खुसी दीर्घकालसम्म रहने थियो। यसै गरी काठमाडौँ उपत्यकामा मात्र हटेको लोड सेडिङ देशैभरि हटाउनका लागि सञ्चालनमा रहेका विद्युत गृह र जलविद्युत आयोजनाको क्षमता विस्तार, विद्युत चुहावट रोक्न सकिएको खण्डमा देशबाट नै लोड सेडिङ हटाउन सकिने प्रबल सम्भावना देखिन्छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
दर्शकहरू, हामी कहाँ भएका जलस्रोतको भरपूर प्रयोग गर्ने हो भने विद्युतमा आत्मनिर्भर मात्रै होइन, विद्युत बेचेर देश समृद्ध बन्न सक्छ। तर लगानी अभाव भएको भन्दै ठूला आयोजनाहरू विदेशीलाई सुम्पने लाचार कार्यले हाम्रो सम्भावना अन्तै सरेको छ। अप्पर कर्णालीमा भएको अथाह सम्भावना भारतलाई सुम्पिने सरकारी निर्णयले हामी बत्ती मुनिको अँधेरोमा बस्नुपर्ने बाध्यता बढेको छ। सञ्चालनमा आउन लागेका साना ठुला आयोजनालाई केन्द्रीय प्रसारण लाइनमा जोड्न र भारतबाट आयात गर्न पूर्वाधार सब स्टेसन नहुँदा भारतसँग गरिएको सम्झौता बमोजिमको विद्युत नेपाल ल्याउन सकिएको छैन। प्रसारण लाइन विस्तार गर्ने कार्यमा विभिन्न स्थानमा भएका अवरोधको जालो समयमा तोड्न नसक्दा विद्युत हाम्रा लागि सधैँको समस्या बनिरहेको छ, जसका लागि सरकार र प्राधिकरणको नेतृत्व गर्नेहरूको इच्छा शक्ति चाहिएको छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.